दर्शकबिन स्वागत छ, नमस्कार। तपाईँ अहिले ऐना पार्टी टिभीलाई हेरिरहनु भएको छ। आजको बसाइमा एकजना हस्ती, नेपाली साङ्गीतिक बजारमा निकै चलेको नाम, तपाईँले फ्रीमा ल्याइसकेपछि उहाँलाई चिन्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, उहाँले गीत गाउनुहुन्छ, गीत पनि लेख्नुहुन्छ, त्यति मात्र होइन म्युजिक भिडियो आफै खेल्नु पनि हुन्छ, उहाँ मोडल पनि भन्न रुचाउँछु म, त्यसै गरी नायक हो उहाँ, त्यसै गरी निर्देशक पनि हो, सबै कुरा गर्नुहुन्छ। सँगसँगै राष्ट्रलाई माया गर्ने राष्ट्रसेवक पनि हुनुहुन्छ उहाँ। फ्रेममा ल्याएपछि तपाईँले चिन्नुहुन्छ, उहाँको परिचय म उहाँबाटै गराउन चाहन्छु तपाईँलाई। ओके, स्वागत छ यहाँलाई।
धन्यवाद देवेन्द्रजी र ऐना पार्टी टिभीलाई।
आराम हुनुहुन्छ?
म आरामै छु,
सुरुवातमा मैले ओपनिङ गर्दा तपाईँको नाम भनिनँ, किनभने सबैले तपाईँलाई चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न र नचिन्नेहरूलाई चाहिँ तपाईँबाट आफ्नो परिचय दिनुहोस् न तपाईँकै मुखबाट।
धन्यवाद। मेरो नाम झोटन मेहता हो। म आफूलाई चिनाउन चाहन्छु, म नेपाल प्रहरीबाटै, म नेपाल प्रहरीको सहायक निरीक्षक हो। म यहीँ कार्यरत काठमाडौँमा छु अहिले र मेरो घर सुनसरी छ र अहिले गीत सङ्गीत क्षेत्रमा म हल्का काम गर्दैछु उब्रिएको समयलाई, आफूबाट उम्रेको समयलाई।
ओके दर्शकबिन, आज हामीसँग जोठन महतो हुनुहुन्छ, राष्ट्रसेवक, त्यस सँगसँगै नेपालमा रहेको साहित्यिक क्षेत्रलाई, साङ्गीतिक क्षेत्रलाई अझ भनौँ माया गर्ने व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसँग रहेर उहाँको जीवनका कुराहरू आज तपाईँमाझ राख्नेछौँ। उहाँ यो क्षेत्रमा किन लाग्नुभयो, कसरी आउनुभयो, कतिको सङ्घर्ष गर्नुभयो, उहाँको सङ्घर्षमय जिन्दगीलाई हामी आज निहालेर फर्केर हेर्नेछौँ। त्यो दिन उहाँले सङ्घर्ष गर्नुभएको दिनहरूलाई हामी फर्केर आजको कार्यक्रममा हेर्नेछौँ। जिन्दगीको सुरुवाती कालहरूलाई सम्झौँ। यतिखेर रहेर सुरुवातमा मैले तपाईँलाई सम्झाएँ, कहाँ जन्मिनुभयो यहाँ?
मेरो घर सुनसरी जिल्ला, बबिया वार्ड नम्बर 2, अहिले हाल इनर्वा 5 हो नगरपालिका, पूर्व घर।
पूर्व अगर।
हजुर।
पूर्वमा जन्मिनु भएको मान्छे अहिले काठमाडौँमा हुनुहुन्छ, सेवामा हुनुहुन्छ, राष्ट्र सेवामा हुनुहुन्छ। त्यो सुरुवाती कालहरू, बाल्यावस्था सम्झ्यौँ न, कसरी बित्यो तपाईँको बाल्यावस्था?
बाल अवस्था एकदम दुःखद तरिकाले नै बितिएछ। बुवा आमाले यहाँसम्म पुर्याउनु भयो, त्यो दुःख कष्ट सहन गरेर दुःख नै बिताएको हो मैले, धेरै दुःख गरेको।
नै बित्यो। स्कुल पढ्दाको क्षणहरू सम्झौँ।
स्कुल पढ्दाखेरिको छिन साथीहरू, साथी सङ्गी साथी थुप्रै छन् होइन, कोही कहाँ छ कोही कहाँ छन्, कोही अब निजामतीतिर, कोही नेपाल प्रहरीतिर, कोही सशस्त्र आर्मीतिर, यस्तै छरिएका छ हामी धेरैजना, याद आउँछ।
स्कुलमा हुँदाखेरि कतिको झगडा पर्थ्यो? म चाहिँ अब राष्ट्रसेवकै बन्छु भनेर झगडा गर्नुहुन्थ्यो कि के छ?
होइन, झगडा त पर्थ्यो त्यतिखेर। अहिलेको अस्ति अहिले त छुनु हुँदैनन् भन्छन्, त्यतिखेर ल सर पनि कुट्नुहुन्थ्यो नपढ्दाखेरि, अनि बाटोमा जाँदाखेरि घुच्चा खेल्दाखेरि झगडा परिहाल्ने। अनि म त रुखमा धेरै चढ्ने, अनि कोही चढ्न सक्नेले बाँची जाने, नसक्नेले पोखरी नजिक थियो हाम फालिहाल्ने, त्यसरी बाँचिन्थ्यो हामी। फेरि भोलिपल्ट हामी फेरि एउटै।
एउटै भन्ने। त्यो सानो छँदा स्कुल पढ्दाखेरि म राष्ट्रसेवकै बन्छु भन्ने थियो तपाईँलाई, लाग्थ्यो?
मलाई त्यतिखेर के थियो, म खेलाडी थिएँ पहिला। म पढ्ने क्रममा म तपाईँको कुस्ती खेल्थेँ म।
कुस्ती।
हजुर, मेरो गुरुबा बसिरहनु अन्सारी थियो।
हजुर।
म जिल्ला लेभलको टप खेलाडी थिएँ म। जसो म दौडहरू गर्थेँ, रेलीहरू होइन, छेलो भाला, वीरेन्द्र सिंह त्यतिखेर हुन्थ्यो नि तिर 51-52 सालतिर, त्यसमा कम्पिटिसनमा भाग लिन्थेँ म। म राम्रै खेलाडीमा एउटा गनिएमा आएको थिएँ जिल्लामा म।
भनेपछि त्यो खेलाडी खेलिराख्दाखेरि आफूले त्यो मेडलहरू जितिराख्दाखेरि अब चाहिँ राष्ट्रसेवकतिरै लाग्नुपर्छ कि क्या हो भन्ने हेतुले लाग्नुभयो कि के छ?
होइन, सोच यसरी भयो, 49 सालमा मैले गेम जित्दाखेरि अनि त्यतिखेर निरन्तर खेलमा हिँडिराखेँ मैले जहिले पनि होइन, साथीहरूसँग। अब त्यो अहिले त अब के भन्छ गेम बुट भन्छ के के भन्छ, त्यतिखेर हामी खुला खाली खुट्टा खेल्ने हो। अनि त्यतिखेर हाम्रो 51 सालमा म प्रमाणपत्र थप्दाखेरि जिल्ला स्तरीयबाट मलाई एकदम कहाँ कहाँ के फिल भयो, म पनि यसरी सम्मान पाउँदाखेरि अझै केमा गर्न सकिन्छ कि। त्यतिखेर मियादी प्रहरी खुलेको थियो, त्यो चुनाव गर्छन् एक महिना डन्ठे पुलिस भन्थ्यो कि त्यतिखेर, त्यसमा मैले भरेको भइहालेछ। अनिखेर त्यो वर्दीमा हिँड्दाखेरि त्यो फर्स्ट धरान परेको थिएँ, चट्ट परेर भर्खर ठिटो गरेर यो जुङ्गा पनि मेरो त्यतिखेर आएको थियो, अहिले त लामो भइसकेको छ। हिँड्दाखेरि एकदम पब्लिक हेराइ एकदम जोस, मलाई गर्व लाग्थ्यो कि अझै नोकरी खानुपर्ने भयो थाईमा। अब चाहिँ त्यहाँबाट मेरो जागरण भएको नेपाल प्रहरीमा खाने।
कति वर्षको उमेर हुनुहुन्थ्यो यहाँ म्यादी पुलिसमा भर्ती हुँदाखेरि?
म त्यतिखेर 19 वर्षको थिएँ म।
19 वर्षको।
हजुर,
अब त्यो बेलामा त हाइट पनि पुगेको थिएन होला, हाइट पुग्नुपर्ने होला, वेट पुग्नु पर्ने होला, त्यो अनुसारको हुनुपर्थ्यो होला नि फेरि।
होइन, मेरो त त्यतिखेर के त म त गेम खेल्ने थिएँ नि त, अब तयारी हुन्थेँ म हरेक कुराहरूमा। बिहान 5 बजे उठ्ने, म त सकेसम्म 4 बजे त्यतिर उठ्थेँ, कुदेर गेम खेलेर म 6 बजे आएर भैँसी दुहेर अनि 9 बजीसम्म त म खेती पनि काम गर्थेँ। 10 बजे त्यसपछि स्कुल जान्थेँ म, तयारी गर्थेँ। हाइट थियो, जस भर्खरको भएन भने हाइट चाहिँ थियो, एक्सर्साइज गर्थेँ नि त म बिहान।
कतिको गाह्रो हुन्थ्यो यो भर्ती हुँदाखेरि? अब धेरैलाई हामीले बुझ्दाखेरि अनि राष्ट्र सेवकहरूलाई बुझ्दाखेरि सुरु सुरुमा तालिममा एकदमै गाह्रो हुन्छ, कतिले त बिचमै।
हुन्छ होइन, कसैलाई बाध्यता भए तापनि खाइरहन्छ, घरको याद गरेपछि छोड्दैनन्। तर त्यतिखेर के छ भने सङ्कटकाल पनि आएको थिएन। 51 के अरे 54मा नोकरी खाँदाखेरिको फाटे फुटे माओवादी भन्थ्यो त्यतिखेर होइन, थिएन। लामो समय मैले नोकरी खाएको हो। धेरै 13 महिनाको ट्रेनिङ गर्दाखेरि अहिलेको त पुलिसको ट्रेनिङ त त्यति लामो छैन, अहिले छोटो समय तोकिएका छ। त्यतिखेर हाम्रो 3-3 महिनाको हुन्थ्यो परेड, छुट्टै छुट्टै हुन्थ्यो हरेक कुराहरू क्या। अनि बल्ल मार्च पास गरेर म मार्च पास गर्दा म करातेमा गरेको फेरि मार्च पिटी।
यो सङ्कटकालको बेलामा चाहिँ यहाँहरू अब राष्ट्रिय सेवक भयो, राष्ट्रको सुरक्षाको लागि जनताको सुरक्षामा खटिने व्यक्ति तपाईँहरू कसरी त्यो सङ्घर्ष गरेर यो ठाउँसम्म आउनुभयो तपाईँ? त्यो सङ्घर्षको दिनलाई पनि फर्काएर गीत सङ्गीतको कुरा एकछिनपछि आउँछु म।
यो सङ्घर्षको बहुत कठिनाइ स्थिति थियो। घर फर्किँदाखेरि के खुवाउँ, बुवा आमालाई कसरी पालौँ स्थिति थियो होइन। त्यति म ठुलै फ्यामिलीबाट म आएको होइन, सङ्घर्ष गरेर आएको म। सानैमा धेरै मेहनती थिएँ म। अर्कामा म के भन्छ ज्यालादारी गरेर मैले पनि आफ्नो पेट चलाएको मान्छे हो म। त्यसले गर्दाखेरि त्यो सङ्घर्षको सिलसिलामा नोकरी खाँदाखेरि ट्रेनिङमा नसके पनि लडे पढे पनि म गर्थेँ, किनभने नसके भने कहाँ जाने त, घरमा जाँदा छाक टार्नु गाह्रो थियो। त्यो परिस्थितिबाट म गुज्रिएको मान्छे हो म।
ज्यानको बाजी लाएर चाहिँ राष्ट्रलाई सेवा गरिरहने मान्छे गीत सङ्गीतमा चाहिँ कसरी हाम फाल्नुभयो?
एकदम यसरी नै हो जस्तो अहिले भन्ने भयो नि, मेरो त्यही पीडनाहरू, पुराना कथाहरू, जन्मिँदाखेरिको खाना नपाउने माग्ने स्थिति पनि थियो, मागेर पनि खायौँ कतिपय ठाउँहरूमा। मेरो बुबाले म बिरामी हुँदाखेरि 150 रुपियाँ ऋण काट्दाखेरि ऋण काट्नु मेरो उपचारको लागि मेरो बुबालाई तेरो नाममा जग्गा छ भने धितो राखेर दिन्छु, नत्र दिन्न, त तेरो जग्गा भएको छिमेकी को छ त्यसलाई लिएर आऊ अनि 150 रुपियाँ दिन्छु। त्यो अहिले पनि म स्मरण गर्दैछु, त्यो दिनहरू सम्झिन्थेँ म ट्रेनिङ गर्दाखेरि। एउटा कुरा के छ भने कुनै पनि चिज गर्दाखेरि इनर्जी आफूभित्र भएन भने सक्सेस हुँदैनन्। त्यसैले अब म यसलाई कसरी निकाल्ने बाहिर, गीत सङ्गीत माध्यमले हुन्छ कि म धेरै दिमाग लगाएँ अनि आफूभित्रको कसरी निकाल्ने। अनि यहाँ काठमाडौँ नआइकन म त गीत सङ्गीत क्षेत्र मैले सोचेकै थिएन। यहाँ आउँदाखेरि भन्छ नि जस्तै साथी साथी गुणगत भन्छ नि, जस्तै साथी सङ्घर्ष लाग्छ उति नै हुन्छ। अब म बिग्रेको साथीहरू फेला पर्थेन, सायद म पनि त्यही अनुसार हुन्थेँ। अब गीत सङ्गीत क्षेत्रमा धेरै साथीहरू मेरो परेको थियो, जानुभएको छ उहाँहरू। अनि आज भोलि गर्दा गर्दा अनि गीत सङ्गीततिर म छिरिएँ। अहिले छिरेको धेरै भएको छैन, मेरो 4 वर्ष हुँदैछन्।
अब कतिले सुरुवाती कालमा छिर्दा गीत सङ्गीततिर आउँदाखेरि चाहिँ माया प्रीतिको गीत गाउने, लभ परेको खालको गीतहरू शब्दहरू लिएर चाहिँ आउने गर्नुहुन्छ। तपाईँले राष्ट्रिय गीतै बोकेर आउनुभयो नि सुरुवातमै, कसरी?
एकदम राष्ट्र सवाल भनेको राष्ट्रगीत लेखेर मात्र हुँदो रहेनछन्, आफूभित्र छातीभित्र स्वाभिमान हुनुपर्छन्। म घरमै हुँदाखेरि मलाई अन्याय मन पर्दैन थियो। राष्ट्रको सवालमा म बचपनदेखि मेरो बानी थियो एउटा, गाउँघरमा कसैलाई हप्काउने, जातीय विभेद कार्यहरू गर्ने, राष्ट्रियताका सवालमा गीत त जस्तो निकाले पनि हिट आफू हुन्छ मान्छेले, तर त्यो किसिमको नहुँदा राष्ट्रियताप्रति के छ एउटा म राष्ट्र कर्मचारी भएको नाताले गर्दाखेरि हिमालमा बसे, पहाडमा बसे, तराईमा बसे, सबै भूगोल नियालो हेर्दाखेरि ओहो यसरी बनाउन सकिन्छ कि भोलि मलाई अब सबै ठाउँमा एउटा झोटन मेहताले राम्रै एउटा गीत रचिएको छ राष्ट्र हाम्रो साझा नेपाल, मैले फर्स्टै गीत यो गीत मैले रची गरेको आफ्नै व्यथाबाट।
साझा नेपालमा राष्ट्रियताको कुराहरू निस्किएको छ, सबै भूगोललाई समेटेर चाहिँ तपाईँले त्यो गीत बनाउनु भएको छ। यसरी बनाउनको लागि तपाईँ यता सेवा गरिरहेको मान्छेले लेख्न चाहिँ कसरी भ्याउनु भयो?
यस्तो छ, लेख्ने कुरा कहाँसम्म आयो, 24 घन्टा हामी सुरक्षाकर्मी भए तापनि के समय हामी ड्युटी गरेर हामीसँग बचेको समयहरू हुन्छ, त्यो समयलाई हामी हिलडुल फोकटिया गर्नुभन्दा त्यसलाई माइन्ड मेकअप गरेर रचित गर्ने, सङ्गीत गर्ने त्यसरी मैले सुरुवाती गरेको थिएँ। यसरी नै यो फर्स्ट गीत लेख्दाखेरि जतिखेर मधेसमा भारतको त्यो कोशी ब्यारेज तल्चा लगाउने कुरा चलेको थियो नि, खास भनेको त्यसले मलाई एकदम आफूलाई जागरण गरिदियो। हाम्रो देशमा अरूले चाल्चा मार्दो रहेछ, यो कस्तो विन्डोमा हाम्रो कहाँ हामी जन्मेको छ भन्ने जस्तो लागेको थियो। तर हामी बाजे सही ठाउँमा जन्मेको रहेछौँ त, कमसेकम हामी नेपाली भन्न त गर्व छ नि त, नेपाली नभए त हामी कहाँ रह्ला भने त्यहीँबाट मैले सिर्जना सुरु गरेको खास।
त्यहीबाट सिर्जना सुरु भयो। अहिले नेपाली साङ्गीतिक बजारमा तपाईँलाई सायद कमैले चिन्छन् पनि।
चिन्नुहुन्छ अहिले मेरो हाम्रो टङ्के बुढाथोकीज्यू हामी सँगै गरिएको दसैँको गीत दसैँ आयो भन्ने, जस श्रोताहरूले राम्रै मन पराइदिनु भएछ। त्यतिखेर कमेन्टहरू थुप्रै राम्रै आएको छ, म फर्काउन सकेको छैन, म सरी पनि भन्छु। अनि लब्दा लब्दा दुइटै मिलाएर 1 करोड पुगेछ मेरो। हजुर,
कतिको खुसी हुँदो रहेछ आफ्नो सिर्जना यति धेरैले माया गर्दाखेरि?
म सबभन्दा प्रथम चाहिँ मेरो खुसी सिर्जना धेरैले हेरिदिनुहुन्छ नि, म के भन्छु महान मान्छु आफूलाई कि मेरो सिर्जना हेर्नुभयो, मलाई त चिन्नु त कमसेकम पर्याप्त म आफूले चिनाउन सफल त भएँ। धन दौलत कमाएर त सबैले चिनाउँछ, चिनाउँदैनन् होइन, म यो गरेर कसैले चिनाउँछ, तर आफूभित्र सिर्जनालाई यसरी म छु है भने त चिनाउन कोही सबै आउँछ प्रायः अगाडि।
तपाईँ राष्ट्रसेवक पनि हुनुहुन्छ, सँगसँगै मोडल पनि भन्छु म, मोडलिङ पनि गर्नुहुन्छ, त्यो माथि निर्देशक पनि हुनुहुन्छ, आफै निर्देशन पनि गर्नुहुन्छ, गायन पनि छ, राष्ट्रसेवक पनि छ। तपाईँलाई के भनेर चाहिँ चिन्ने अब हाम्रो दर्शकहरूले? सबै कुरा एकै ठाउँमा मुसेर चिन्यौँ कि होइन उहाँ चाहिँ राष्ट्रसेवक हो भनेर चिनौँ कि होइन गायक हो भनेर चिनौँ कि सङ्गीतकार हो भनेर चिनौँ, कसरी चिनौँ हामी तपाईँलाई?
सर्वप्रथम मैले दर्शकलाई यही भन्न चाहन्छु, मेरो छोरा भनेर चिन्नुहोस्।
भनेपछि एउटै फ्यामिली हो, मेरो आफ्नै छोरा भनेर चिनौँ तपाईँलाई होइन?
हाम्रो एउटै फ्यामिली हो, हाम्रो नेपाल आमाको जति सन्तान छ हामी एउटै फुलबारीको छोरो हो। कलाकारबाट चिन्नुभयो, कलाकार सबै घुमाएर कलाकार नै भन्नु र मेरो छोरो चाहिँ भन्नु मलाई म भन्न रुचाउन चाहन्छु।
पछिल्लो समय गीत सङ्गीतमा धेरै विकृतिहरू पनि भित्रियो नि, कसरी हेर्नु भएको छ यहाँले? अब गीत अरूले कपी पनि गरिदिइरहेको पनि पाइएका छौँ हामीले, अनि कतिले अब बुस्ट गरेर माथि पुर्याउने, अनि मेरो गीत चाहिँ ट्रेन्डिङमा आयो है, यो चाहिँ हिट गीत हो भन्छ, कसैले सुने पनि नहुने कतिवटा गीतहरू। अनि यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ? एज अ गायक हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ।
म यही युट्युबबाट म यो पनि भन्न चाहन्छु, तपाईँ राम्रो भन्नुभयो, गीत ट्रेन्डिङ परेर म आफू हिट भएँ नसोच्नु होला, त्यसलाई हिट म मान्दिनँ, मेरो व्यक्तिगत कुरा हो, म हिट मान्दिनँ त्यसलाई। हिट त वहीँ हुन्छ कि मनमुटुमा दर्शकको बस्न सकिन्छ
दर्शक बस्न सक्नु पर्यो, त्यसलाई चाहिँ हामी हिट गीत भन्छौँ हो।
भन्छौँ। अनि अर्को कुरा के छ भने गीत जस्तो हाम्रो स्वर सम्राट नारायण गोपालजीको गीत सुन्नुभएको होला, सदाबहार छ।
सदाबार।
म त्यस्तै सदाबहार म गीत बनाउँ पनि, अब समय अनुकूलमा मागे अनुसार दियो पस्किन सकिन्छ भने राम्रो कुरो हो। तर धेरै छिटो हिट भएको ट्रेन्डिङमा 24 घन्टा बसेर हराउने पनि देखिएका छु, देख्नुभयो होला, हजुर पनि देख्नुभयो होला, रहँदैन, त्यो टिकाउ हुँदैन।
पछिल्लो समय चाहिँ महँगो महँगो कलाकारहरू राखेर भिडियो बनाएर गीत चलाउनेहरू पनि पाइयो, देखियो पनि। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
एकदम महँगो हामी बनाएको हो,
भनेपछि महँगो चाहिँ हामी आफैले बनाएको यसलाई,
हामी बनाएको हो महँगो। म महँगो सस्तोतिर म जाँदिनँ, किनभने महँगो हामीले बनाएको। हामीले एक के अरे कलाकारलाई, एक्टरलाई हिट, नायक नायिकालाई हिट बनाउने एउटा निर्देशकको ठुलो हात हुन्छ, एउटा सिङ्गरको हात हुन्छ, म्युजिसियनको हात हुन्छ, जस्तो रचनाकारको पनि हात हुन्छ। तर यति मेरो भाउ जो भन्छ नि, त्यो भाउसँग म त्यति जाँदिनँ म, किनभने आफ्नै किसिमको म काम गर्छु। त्यो भाउ हामी नै बढाएको हो,
भनेपछि त्यो रेट पनि राखिदिने काम हामीले नै गऱ्यौँ।
हामी नै गरियो। किनभने एउटा कला संस्कृति भनेको हाम्रो हरेक जात जातिको देश स्वर्ग नेपाल, हाम्रो नेपालमा हिमाल पहाड तराईसम्म जनता जति छ हाम्रो एउटै फुलबारीको आमाको छोरा हो। म के भन्छु, जस्तो राई लिम्बूको शेर्पा जाति पहाडको कला संस्कृति, तराईको कला संस्कृति, हामी त्यो रेट तोक्न थाल्यो भने हामी एक अर्काको संस्कृति बुझ्न सक्दैनौँ।
यस्तो पनि हुँदो रहेछ नि गीत सङ्गीतमा मोलतोल गर्ने, म तिमीलाई यति दिन्छु यति खेलिदेऊ न भन्ने पनि हुँदो रहेछ। मोलतोल गर्न मिल्छ साङ्गीतिक क्षेत्रलाई, यो कलालाई, कला भन्ने चिजलाई मोलमा तौलाउन मिल्छ कि मिल्दैन? यहाँको विचार बुझ्न चाहेँ मैले।
होइन, मोलतोल पारिश्रमिक त चाहिन्छ नै होइन, किनभने अब उहाँ रोजरोटी उहाँ कति चल्ने छन्। कला क्षेत्रमा त्यति अब खासै भनेको मार्केट छैनन्, कलाकारलाई बहुत दुःख पनि छन्। अब कलाकारलाई अब मोल जुन तोकिरहेका छ जुन व्यक्तिहरू, उहाँले के सोच्नुपर्छ, म हिट कहाँदेखि भएँ, म हिट कहाँदेखि भएँ र म हिट गराउने व्यक्ति को हो, उहाँसँग मोल तोक्दाखेरि कतिको सही र गलत हो स्पष्टै हुन्छ। त्यहाँबाट
भनेपछि यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो।
हामीले बुझ्नु पऱ्यो, स्पष्टै हुन्छ त्यहाँदेखि मोल तोकिँदाखेरि। मैले होइन उहाँलाई त छोडिदिनुपर्छ, एउटा सर्जकलाई कति दिनुहुन्छ, उहाँले त मार्दैन, उसलाई जाने आउने गएको परिश्रम, उहाँको पनि बालबच्चा छ, पाउनुपर्छ, त्यो त हामी पनि दिन्छु। तर मेरो गोरुको यति टका भनेर जाने चाहिँ अलिकति सुहाएन।
ओके, गीत सङ्गीतको कुरालाई म फेरि एकछिनपछि जोड्छु, तपाईँको व्यक्तिगत जीवनतिर फर्किन चाहन्छु म। कसरी बित्यो यो कोभिडको बेला तपाईँको दिनचर्या? अब 24 घन्टा जनताको सेवामा खटिनु पर्ने मान्छे, धेरै डर र त्रास आयो नि यो कोभिडले गर्दा।
हेर्नुहोस्, स्वाभाविक नै कुरा हो, अनि विश्व नै महामारीमा छ, डराउनुपर्छ। हामी एकअर्कासँग दूरी क्याम्प पनि गर्नुपर्छ। हामी दूरी हामी अर्का अरूलाई पनि गरेर लगाउँछु, हामी पनि गर्छु, किनभने डर त अब सुरक्षित अप्नाउनु पर्यो, किनभने विश्व महामारीमा छ, हाम्रो देशमा सङ्कट छ, आर्थिक उन्नति कमजोर भइसकेको छ। किनभने हामी एकअर्कालाई सहयोग दूरी क्याम्प गरेन भने सरकारलाई पनि मार पर्छ होइन। हामी सबैले एकअर्का सङ्क्रमित हुन्छ, बढ्दो जान्छ, घट्दैन। त्यसको लागि गर्दा हामी सावधानी अपनाउँ, सावधानी अपनाउँ, आफ्नो आफ्नो हिसाबले काम गरौँ।
सावधानी अपनाउनु पर्यो।
भिडभाड जुन किसिमको निर्देशकहरू कुराहरू छन् त्यो कुराहरूलाई जोडजाड याद गर्नुपर्छ हामी।
तपाईँहरू त भिडलाई कन्ट्रोल गर्न पनि पर्छ, कुनै बेला कति ठाउँमा चाहिँ झगडा भइराखेको हुन्छ, त्यहाँ गएर पनि त्यो मिलाउनु पर्ने कुराहरू हुन्छ। कसरी सुरक्षाको उपायहरू अपनाइरहनु भएको छ यहाँहरूले?
अनि यस्तो छ, उहाँबाट हामीले सर्छौँ भन्ने मात्र छैन, हामी एउटा पनि उहाँलाई सर्छ, हामी दूरी क्याम्प गर्छौँ। अब त्यस्तै परिस्थिति आयो भने एउटा कुरो के छ, हामी त त्यसै कसम खाएर छातीमा गोली थाप्ने जाहिर खाएको हो होइन। त्यो यो एउटा कोरोना नै अब एउटा जनताको सेवा गर्ने क्रममा छुइ नै गयो भने त निको हुन्छ, आत्तिनु हुँदैन होइन। अब आत्तियो भने त जे पनि पछार्छ भन्छ नि।
यो कोरोनामा पनि राजनीति आयो भन्छन् नि कतिजनाले, तपाईँ राष्ट्रसेवक मान्छे, राष्ट्रलाई माया गर्ने मान्छे, कसरी बुझिरहनु भएको छ?
यो राजनीतितिर अब त बुझ्दिनँ होइन, अब राज्य कुराहरू हो होइन, राजनीति पोलिटिक्स कुराहरू हुन्। अब हामी त कर्मचारी दिशानिर्देशका आएको कुराहरू पालना गर्ने हो। र पनि सकेसम्म म के भन्छु, यसको औषधि पनि बनेको छैन, अहिले तपाईँहरू सुन्नुभएकै होला। हामी संविधानै अपनाउँ होइन। राजनीति अब गर्ने गर्छ भने राजनीतितिर नगइकन हामी कसरी बाँच्ने र हाम्रो परिवार कसरी सुरक्षित राख्ने त्यसमा हामी जोडजाड गर्नुपर्छ।
ओके दर्शकबिन, हामीसँग राष्ट्रसेवक, गीतकार, सङ्गीतकार सबै कुरा भनौँ उहाँलाई अलराउन्डर हुनुहुन्छ, जोठन महतोजी हामीसँग हुनुहुन्छ। भलाकुसारी गरिराखेको छौँ हामीले, महत्त्व हुनुहुन्छ।
मेहता
उहाँसँग कुराकानी गरिराखेका छौँ। उहाँसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लागिराखेको छ, सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। गीत गाउने मान्छे, गाइराख्ने मान्छे, लेखिरहने मान्छे निर्देशन गर्नुपर्दा कति गाह्रो हुँदो रहेछ?
एकदम मैले अघि भनिसकेँ, एउटा के अरे नायिका र नायकलाई हामी हिरो जिरो हाम्रो हातमा हुन्छ। मैले अघि भनिसकेँ, गाह्रो हुन्छ। उहाँले कति कुराहरू सिकाउनु पराउने, एकदम रिहर्सलदेखि लिएर हरेक कुराहरूको टेक्निकल पार्टहरू पहिल्यै हामी रिहर्सल गर्नुपर्छ एक हप्ता, अनि मात्रै चाहे एकदम जुनसुकै स्टार होस् उहाँलाई त रिहर्सल बिना त चान्सै छैन, गर्नै पर्ने हुन्छ।
सुरुवातमा तपाईँले खेल्नु भएको म्युजिक भिडियोमा कतिको गाह्रो हो यहाँलाई सोध्न चाहिँ, आफै निर्देशन पनि गर्नुहुन्छ, आफू खेल्दा चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
एकदम गाह्रो हुँदो रहेछ। जति अरूलाई सजिलो, अरूलाई जस्तै निर्देशक सजिलो हुन्छ नि उति सजिलो हुँदो रहेछ, आफै गाह्रो हुँदो रहेछ।
आफै गाह्रो।
म खेल्दाखेरि थाहा भएको वास्तवमा गाह्रो हुँदो रहेछ।
अब निर्देशनलाई चाहिँ यो फ्रेममा बस है, यसरी बस भनेर आउने बेला आफै बस्नु परेर खेल्दाखेरि गाह्रो हुन्छ भनेपछि है।
गाह्रो हुन्छ, फेरि भित्र पऱ्यो भने त फेरि आफैलाई कसले गाली दिने, अरूलाई गाली दिने सजिलो हुँदो रहेछ, तर चाहिँ एकदम गाह्रो हुन्छ।
अब पछिल्लो समयमा अब तपाईँले निकाल्दै गर्नुभएको गीतहरू चाहिँ कस्तो कस्तो आउँदैछ?
अब श्रोताहरूलाई त जानकारी नै छ, हजुरलाई पनि थाहै छ, मेरो राष्ट्रभावको गीत थुप्रै छन्। हाम्रो साझा नेपाल वनमा, अब टूमा सुन्दर नेपाल भन्ने, अनि त्यसपछि मैथिली भाषामा होइन, अहिले राष्ट्रको सबै कलाकार मैले राखेको छु। राई सामल दाई, विराज भट्ट, फुलन्तीको आमा, अब रेशमी बहिनी हाम्रो उहाँ खेल्नुभएछ। अब धेरै हाम्रो रमेश प्रसाद चर्चित, उहाँलाई सबैले मैले अटाउन जो होस् उहाँहरूले मलाई माया गरिदिनु भयो। यो गीतमा मैथिली गीत झोटन मेहता निकालेको छ। एउटा मैथिला मात्र होइन, सिङ्गो नेपालको राष्ट्रिय गीत, हाम्रो भाषाभाषी राष्ट्रै हो।
त्यसले उहाँहरूले माया गर्नुभयो, मलाई एकदम खुसी लाग्यो। काठमाडौँमा आएर मलाई एकदम आफूभन्दा धेरै सिनियर कलाकारलाई मैले सोचेकै थिइनँ उहाँसँग म टच हुन पाएँ। सबैले मलाई माया गरिदिनु भयो। यहाँ आएर मैले इन्डियाको भोजपुरीको फिल्ममा पनि अफर पाएको हो। मैले भनिदिएको होइन, म त राष्ट्र सेवक हो, हाम्रै राष्ट्रमा केही क्लिप छ भने म दिन तयार छु, न त अरू राष्ट्रमा गएर मेरो राष्ट्रको परिचय म दिन चाहन्न। मैले त्यो हिसाबको मान्छे हो। अब आउने दिनमा पहिला अब जस्तो म दसैँ आयो भन्ने राम्रै गीत आयो, ट्रेनिङ त म कुरै गर्दिनँ, दर्शकले मन पराउनु भएछ, कमेन्ट राम्रो छन्, माया गरिदिनु भएछ टङ्क बुढासँग। फेरि म अहिले नयाँ काम गर्दैछु। त्यसमा रश्मि बहिनी अब हाम्रो एउटा राष्ट्रगीत छ मेरो आमाको, के अरे त्यसमा पनि हाम्रो अस्ति जयकृष्ण दाईले भन्दै थियो, झोटनजी मलाई छुट्याउनु भयो एउटा राष्ट्रगीतमा, यसमा चाहिँ छुट्याउनु भएन मैले भन्नुभएको थियो। उहाँलाई नै राख्दैछु म जयकृष्ण दाईलाई। के अरे पहाड तराईको कल्चरलाई यो राष्ट्रगीतमा हाम्रो रश्मि बहिनी गाउँदै हुनुहुन्छ, त्यो त्यसमा आफै गाउँदैछु, मेरो शब्द सङ्गीत पनि हो। अब त्यसपछि अहिले नयाँ नयाँ हिजोदेखि कुरा निस्कियो, टङ्क बुढादेखि सरसँग सल्लाह आउँदैछन्। अब दसैँको फौजी गीत के फेरि पूर्व तयारी गर्दैछु म अहिले। अब
ओके, मैथिली गीत पनि गाउनुहुन्छ, लेख्नुहुन्छ पनि, आफै सङ्गीत पनि भर्नुहुन्छ। थोरै गुनगुनाउँ न मैथिली गीत तपाईँलाई यो समयमा मैले आग्रह गर्न चाहे, हाम्रो दर्शकबिनहरूले पनि मैथिली गीत सुन्न चाहनु भएको होला। मैथिली गायकै अगाडि राखेर गीत गाउन लाग्यो भने यसले मलाई नि फेरि मलाई पनि होइन, थोरै थोरै सुनाउन न मैथिली गीत।
अवश्य होइन सुनाइदिन्छु। मैले हालमा निकालेको राष्ट्रगीत मैथिलीमा त्यसो गुनगुनाइन्छ हल्का। पूरब कोही कहे हमर, पश्चिम कोही कहे हमर, नेपाल अपन कोही न कहे, सुन सुन के मन ई काने, सुन सुन के मन ई काने। नेपाल नेपाल अपन सुन्दर नेपाल, अपन सुन्दर नेपाल। नेपाली नरह नेपाली कहाँ रहौला।
ए नेपालै नरहे नेपालै नरहौँला भनेको यो गीतले सुन्दर नेपाल भने चाहिँ बुझेँ मैले, अरू चाहिँ बुझेन।
सुन्दर नेपाल भनेको यो पुरा मेरो कोही, म नेपालीमा पनि भनिदिन्छु ल, म नेपालीमा।
भनौँ भनौँ।
हिमाल मेरो भन्छन् कोही, पहाड मेरो भन्छन् कोही, तराई मेरो भन्छन् कोही, नेपाल हाम्रो नभन्नाले बस्नु पर्ला रोई, बस्नु पर्ला रोई।
निकै राम्रो शब्द रहेछ, बल्ल चाहिँ बुझेँ अहिले, नेपालीको शब्द आइसकेपछि बुझेँ मैले। निकै राम्रो राम्रो राष्ट्रिय भावले ओतप्रोत भएको गीतहरू लेख्नुहुन्छ, गाउनुहुन्छ तपाईँ। अझै यसरी नै अगाडि बढ्नुहोस्, हाम्रो शुभकामना तपाईँलाई।
अनि अहिले thank you छ अब तपाईँले, अब दिपेन्द्रजी होइन, अब तपाईँ मलाई सम्झेर आइदिनु भयो। तपाईँ फर्स्टै व्यक्ति हो आज मेरो अफिसमा तपाईँ मलाई सम्झिरहनु। दोस्रो पहिला सरी तपाईँ दोस्रो व्यक्ति हो। पहिला रमेश प्रसाईजी धरानको आउनुभएको थियो मलाई यहाँ इन्टरभ्यू लिन। अहिले त इन्टरभ्यू मेरो अहिले 1.5 लाख जति गएको छ। अनि अहिले आज दोस्रो व्यक्ति हुनुहुन्छ तपाईँ दिपेन्द्रजी। अब हाम्रो के हजुर निकम सुन्दास हाम्रो उहाँ क्यामेराले चलाउँदै हुनुहुन्छ, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
निगम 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 सुन्दर।
र श्रोताहरू जति दर्शकबिन हेरिराख्नु भएको छ उहाँ युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट सबैले गरिदिनु होला। उहाँको पनि हौसला बनाइदिनु होला, किनभने तपाईँको ताजा ताजा खबरहरू अपडेट तपाईँ सुन्न सक्नुहुन्छ उहाँको च्यानलबाट। त्यसले गर्दाखेरि अब झोटन मेहतालाई पनि माया गर्नुहोस्, तपाईँको छोरा हो। म त कलाकारलाई चिनाउन अलिक गाह्रो लाग्छ, म नेपालको छोरा नै चिनाउन मलाई सजिलो लाग्छ। त्यसले गर्दाखेरि अहिले नयाँ गीत मेरो अब दुईवटा गीत, एउटा किसान माई, हम है किसान माई हमर छै पहचान हो, नेपाल तराई के लागि देलु हम जान हो, देलु हम जान हो। अनि भन्छ आमाले नरुनु गाउँमै पगली। अब यो यतिकै राखो, अहिले निस्केको छैन होइन।
ओके, आगामी दिनमा यस्तै यस्तै गीत आउँदाखेरि हामी तपाईँलाई भेट्न आउने नै छौँ होइन, अन्त अन्त पनि छौँ हामी। निकै राम्रो गीतहरू लेखिरहनु भएको छ, तपाईँले चाहिँ गाइरहनु पनि भएको छ, निकालिरहनु भएको छ। अब तत्कालै अब दसैँ पनि नजिक छ, दसैँमा फौजी गीत आइहाल्छ तपाईँको।
दसैँमा चाहिँ एकदम तपाईँहरूको देश विदेशमा रहेका, गाउँघरमा रहेका नरुनु ल दिदी बहिनी मेरो यादमा, टिका लगाइदेऊ सम्झी तिमीले मेरै तस्बिरमा हो, टिका लगाइदेऊ सम्झी तिमीले मेरै तस्बिरमा। पस्केको छ यो गीत अगाडि। यसपालि चाहिँ योभन्दा कम हुँदैन, आँसु झर्ने गरी। कस्तो लाग्यो छोरीलाई बुट जमाको, झल झल याद आउँछ गाउँघरको, झल झल याद आउँछ गाउँघरको। दसैँ आयो खाउला पिउला सँगै रमाउला, यसपालि त कोरोना आयो आगुम जाउँला।
निकै राम्रो राम्रो, एकदमै राम्रो शब्द। यो गीत चाँडै नै आउँदैछ, दसैँमा तपाईँ यो गीत सुन्नुहोला होइन, हाम्रो जुठानजीलाई पनि हौसला दिनुहोला, यही भन्न चाहन्छु। अन्तमा छौँ, अन्तमा रहेर मैले तपाईँको धेरै कुराहरू समेट्न सकेन, त्यसमा क्षमा प्राप्ति पनि छौँ। आज सुरुवाती भेट भएर तपाईँको त्यो पहिलाको कुराहरू सम्झन चाहेँ मैले, र बाँकी भेटघाटमा हामी धेरै कुराहरू तपाईँको जोड्ने नै छौँ। अन्तमा छौँ, अन्तमा रहेर जति पनि हाम्रो दर्शकबिनहरूले हामीले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
दर्शकवृन्द, सर्वप्रथम सबैलाई नमस्कार, अभिवादन, जय नेपाल। सेवाहरू अब धेरै भाषाको छ हाम्रो। सर्वप्रथम जय नेपाल, हाम्रो नेपाली जय नेपाल। र हाम्रो ऐना पार्टी टिभीलाई तपाईँहरू माया गरिदिनु, जसरी माया गर्दै हुनुहुन्छ माया गरिदिनु होला। यसबाट पनि मेरो यसो इन्टरभ्यूहरू नयाँ नयाँ अपडेटहरू तपाईँहरू पाउनुहुन्छ। लाइक, कमेन्ट, सब्सक्राइब हाम्रो दिपेन्द्र थिङ सरलाई माया गरिदिनु, जसो भाइ हाम्रो निगेनजीलाई माया गरिदिनु होला। हामी नेपाली हो, नेपाली भएर बाँचौँ, हामी विभेद नगरौँ, एकअर्कालाई माया गरौँ, सपोर्ट गरौँ। यो लकडाउनमा छ, तपाईँहरू राम्रोसँग बस्नुहोस्, सुरक्षित रहनुहोस्, जहाँ भयो भने एकअर्काको माया प्रेम बाँड्नुहोस्। छिमेकीमा कोही भुखा छ भने यसो हेर्नु, कसैले काम गर्दो होला सरकारी काम, कसैले अब रोजगारी नहोला, यसो हेर्नु। अब केही छैन भने एक दुई छाकको सहारा बनिदिनुहोस्, हामीलाई पनि खबर गर्नुहोस्, त्यसमा हामी पनि सहभागी हुन्छौँ। कोही त्यस्तो अब अप्ठ्यारो छ भने हामी पनि पछाडि पर्दैन, हामी माया प्रेम दिन सक्छौँ, उहाँलाई सहयोग गर्न सक्छौँ। यहीबाट म बिदा हुन चाहन्छु। जय नेपाल।
हस् हस्, छुट्टिन्छौँ तपाईँसँग। अन्य भेटमा तपाईँको धेरै कुराहरू खोताल्ने म कोसिस गर्नेछु है त।
धन्यवाद। तपाईँ आज मलाई चाहिँ आज सोतारको मासमा मलाई यो अनुहार फेस देखाइदिनु भयो दिपेन्द्रजी होइन। तपाईँले एकदम हृदयदेखि नै यो ऐना पार्टी टिभीलाई म उज्जवल भविष्यमा यो धेरै सब्सक्राइब भएर चर्चामा आओस् भन्ने मेरो यही शुभकामना छ।
उहाँसँग गरिएको भलाकुसारी तपाईँलाई आज कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। उहाँसँग मैले सोधेका कुराहरू तपाईँलाई कस्तो लागेको छ, अझै अर्को कुराहरू सोधिए हुन्थ्यो भन्ने छ भने पनि तपाईँले तल कमेन्ट बक्समा लेखिदिनु भयो भने अन्य भेटमा मैले त्यो कुराहरूलाई तपाईँ माझ ल्याउन कोसिस गर्नेछु। यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिनुहुने मित्र निगम सुन्दासलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको पाहुना राष्ट्र सेवकलाई पनि धेरै धेरै धन्यवाद दिँदै म दिपेन्द्र छुट्टिन्छु। हस्त नमस्कार। सूचना, संगीत अनि मनोरञ्जनको लागि ainapati.com, समाजको स्पष्ट तस्बिर।